सरकार तेरा पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? शिक्षा ऐनले भन्छ।
हेर्दै जाऊ न सरकार, शिक्षकलाई दबाउने तिम्रो षड्यन्त्र अब कसरी चकनाचुर हुनेछ। हेर्दै जाऊ न सरकार, शिक्षकलाई दबाउने तिम्रो षड्यन्त्र अब कसरी चकनाचुर हुनेछ।
हाम्रो माग पुरा भएन भने सरकार त के सिंहदरबार घेरेर मन्त्रीले राजीनामा दिइसकेकी छन्। यो देशको प्रधानमन्त्रीले पनि राजीनामा दिन बाध्य हुन्छ, सत्ता चेन्ज हुन्छ। त्यस्तै भयो भने भोलि व्यवस्थामा पनि सोच्नुपर्ने हुन सक्छ।
त्यो चाहिँ हामी नेतृत्वलाई लक्षित गरेर छतबाट हानिएको ढुङ्गा हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। गाडीको र छतको दूरी अलिकति ज्यादा भएको हुनाले त्यो ढुङ्गा लक्षित ठाउँमा नलागेर हामीहरू जोगिएको हौँ जस्तो लाग्छ। नेतृत्वलाई पनि घाइते बनाउने र प्रहरी दमन गर्ने र यो आन्दोलनलाई छिन्न भिन्न गराउने एउटा सुनियोजित षड्यन्त्रका तहत यो त्यो कार्यक्रम भएको भन्ने हाम्रो बुझाइ छ।
अनि
थुप्रै गाउँपालिका, धेरै ठाउँका गाउँपालिकाहरूले शिक्षकलाई अपमानित गर्ने हिसाबले तपाईँहरू या त फिर्ता हुनुहोस्, विद्यालय फिर्ता हुनुहोस्, या त राजीनामा गर्नुहोस् भनेको छ। सरकारको यो हामीले कुनै एउटा शिक्षकको लागि, कुनै एउटा व्यक्तिको लागि हामीले आन्दोलन गरे होइनौँ।
शिक्षक साथीहरू नारा जुलुस लगाइराखेको बेलामा केही सरकारबाट सञ्चालित मान्छेहरूले त्यो बीचबाट ढुङ्गा प्रहार भएको र त्यो बीचमा चाहिँ शिक्षक र प्रहरीको बीचमा चाहिँ त्यो ब्यारेल धकाला धकाल हुँदाखेरि ब्यारेल पल्टिन गएको र त्यो पछि तुरुन्तै प्रहरीहरूले पानीको फोहोरा अनावश्यक रूपमा चाहिँ पानीको फोहोरा छेप्ने काम र भागिरहेको शिक्षकमाथि लाठी प्रहार गर्ने काम भयो। र
अविलम्ब वार्ता गरी आन्दोलनको निकास देऊ, अविलम्ब वार्ता गरी आन्दोलनको निकास देऊ। मक्किएको येन च्याती नयाँ शिक्षा येन देऊ, मक्किएको येन च्याती नयाँ शिक्षा येन देऊ।
तर हामी शिक्षकले आन्दोलन हिंसात्मक बनाउने, ढुङ्गा मुढा गर्ने नीति छैन भन्ने कुरा त आज 27औं दिनसम्म त्यो स्टेजबाट बारम्बार संयमित हुनुहोस्, अनुशासित हुनुहोस्, दुबोमा नउक्लिनुहोस्, दुबो नकुल्चिनुहोस् भनेर बारम्बार उहाँहरूले भनिरहनु भएको छ। हामी
सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, हिजो जुन स्थिति पैदा भयो शिक्षक महासङ्घ र प्रहरी बिचको झडपमा तपाईँको शिक्षकहरू थुप्रै घाइते भएका छन् होइन, के हो यो स्थिति कसरी पैदा भयो, त्यो कसरी लिनुभएको छ तपाईँहरूले?
त्यो जहाँ घटना भयो त्यो ठ्याक्कै त्यो घटना स्थलमा त हामी थिएनौँ, तर साथीहरूले दिएको जानकारी अनुसार 3-4 जना हेलमेट लगाएका भिजिलान्तेहरू त्यहाँ आउनुभयो। त्यसपछि ढुङ्गामुढा सुरु भयो अनि प्रहरीले बल प्रयोग गर्यो। यसरी हेर्दाखेरि चाहिँ त्यो सुनियोजित ढङ्गबाट गरिएको जस्तो हामीलाई लाग्छ। अनि प्रहरीले पनि एकदम बल प्रयोग गर्दा पनि निर्मम ढङ्गबाट बल प्रयोग गरेर चाहिँ एकैजनालाई 7-8 लाठीसम्म हानेको छ। धेरै साथीहरू घाइते हुनुभएको छ, 62 जना, 3 जना पत्रकार समेत घाइते हुनुभएको छ। त्यसको चाहिँ हामी भर्सना गर्छौँ महासङ्घको तर्फबाट। यो सरकारको र प्रहरी प्रशासनले जुन गरेको छ कायरतापूर्ण कार्य गरेको छ, त्यसको घोर निन्दा गर्दछौँ।
तपाईँहरूले आरोप लगाउनु भएको छ त्यहाँ घुसपेट भयो, त्यो सरकारले नै तपाईँको चाहिँ आफ्ना मान्छेहरू घुसपेटको रूपमा पठाएको भन्ने तपाईँहरू शिक्षक नेताहरूले थुप्रैले भनेको स्थिति छ, के हो खास घुसपेट नै हो खास हिजो?
अब हाम्रो सदस्यहरूले त्यसो गर्नुहुन्न, त्यो सम्भावना छैन र त्यो तयारीसँग ढुङ्गाहरू लिएर अथवा इँटाका टुक्राहरू लिएर आएर त्यहाँ गरे जस्तो देखिन्छ। त्यति मात्र होइन, जहाँ गाडी बसेको थियो गाडीमा हामी थियौँ, त्यो गाडीलाई लक्षित गरेर पनि ढुङ्गा हानिएको थियो, तर गाडीमा नलागेर गाडीभन्दा अलिकति बाहिर उभिनु भएको एकजना बागलुङको साथीको टाउकोमा लागेको छ। त्यो चाहिँ हामी नेतृत्वलाई लक्षित गरेर छतबाट हानिएको ढुङ्गा हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। गाडीको र छतको दूरी अलिकति ज्यादा भएको हुनाले त्यो ढुङ्गा लक्षित ठाउँमा नलागेर हामीहरू जोगिएको हौँ जस्तो लाग्छ। नेतृत्व।
लाई पनि घाइते बनाउने र प्रहरी दमन गर्ने र यो आन्दोलनलाई छिन्न भिन्न गराउने एउटा सुनियोजित षड्यन्त्रका तहत यो त्यो कार्यक्रम भएको भन्ने हाम्रो बुझाइ छ।
अनि तपाईँहरू बिचको त्यो वार्ता अहिले पछिल्लो समय चाहिँ यो आन्दोलन झन् उग्र बन्दैछ होइन? आज पनि तपाईँको चाहिँ घेरा तोड्ने स्थितिमा तपाईँका शिक्षकहरू, तपाईँ त कमान्डर हो नि यो आन्दोलनको, तपाईँका चाहिँ शिक्षकहरू घेरा तोड्ने गरिकन बानेश्वरतिर अगाडि बढ्दै थिए। अब यसरी जाँदै गर्दा त झन् उग्र हुने, झन् मानवीय क्षति पनि हुन सक्ने स्थिति आउन सक्छ। कसरी लिनु भएको छ, कसरी जानुहुन्छ अब तपाईँहरू?
खै आज त्यस्तो केही छैन त, हिजो भयो आज केही छैन।
केही समय
शिक्षकले गरेको भए त आज पनि हुनुपर्थ्यो। 25औं दिन किन भएन, 27औं दिन किन भइरहेको छैन, 26औं दिन किन भयो भन्दा पनि यो सरकार संरक्षित सुनियोजित षड्यन्त्र थियो भन्ने कुरा यसले प्रश्न पार्छ। त्यसैले त्यसको मैले निन्दा गरिसकेको छु। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ,
वार्ता के भइरहेछ, तपाईँहरूको वार्ता के भइरहेछ? औपचारिक रूपमा वार्ता अथवा अनौपचारिक के भइरहेछ सर?
अनौपचारिक छलफलहरू भइरहेका छन्, तर हामी जे चाहन्छौँ त्यो सम्बोधन गर्न राज्य तयार भएको छैन। राज्य जे कुरा सम्बोधन गरेर हामीलाई फर्काउन चाहन्छ त्यो कुरा हामीले मानिरहेका छैनौँ, त्यसैले सहमति निस्केको छैन।
तपाईँहरूको के हुनसक्छ विन विनको? जस्तो सरकार पनि जित्ने, आन्दोलनरत शिक्षकहरू पनि जित्ने, विन विनको प्रक्रिया अथवा पद्धति के हुनसक्छ? त्यो के छ विकल्प?
होइन, जम्मा एउटा एजेन्डा लिएर बढिरहेको आन्दोलनमा विन विन भने के? एउटा एजेन्डा आधा हुन सक्ने कुरा भएन, एउटा एजेन्डा शून्य हुन सक्ने पनि कुरा भएन। हाम्रो त कि त 100% कि त शून्यको अवस्था छ। जम्मा एजेन्डै विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गरियोस् भन्ने हो। त्यो एजेन्डा पुरा भयो, 100% भयो, पुरा भएन शून्य भयो। त्यो खालको शून्य हुने सुविधा हामीलाई छैन। त्यसैले यसपटक हामी राज्यलाई बाध्य पार्छौँ।
जस्तो ऐन दर पारित भइसकेपछि अथवा ऐन आइसकेपछि विभिन्न खालका शिक्षकहरू छन् जो तलब मानका कुरा छन्, सेवा सुविधाका कुरा छन्, थाहै हुने कुरा छ, राहतलाई पनि दरबन्दीमा क्रिएट गर्ने कुरा छ, इसिडीलाई दरबन्दीमा क्रिएट गराउने कुराहरू छ। यी समाधानहरू हुन्छन् त्यो ऐनमा सर? खासमा के हो
होइन, हामीले भने बमोजिम विद्यालय शिक्षा ऐन जारी गरियो भने एकै खालका सेवा सुविधा भएका सेवा सुविधा भएका शिक्षकहरूको प्रबन्ध हुन्छ। त्यो प्रबन्धले चाहिँ थुप्रै समस्याहरू समाधान गर्छ। हामी त्यो पक्षमा छौँ। एउटै खालको सेवा सुविधा हुने शिक्षक र शिक्षककै जस्तो सेवा सुविधा हुने विद्यालय कर्मचारी।
भनेपछि महिला शिक्षक र पुरुष शिक्षक मात्र हुन्छ, अरू त्यहाँ लेभल लेभलको शिक्षक हुँदैन।
होइन, शिक्षकलाई त्यस्तो भन्दैनौँ हामी, शिक्षक मात्र भन्छौँ। हामीले शिक्षक त्यसपछि दुई खालका हुनेछन्, एउटा थायी शिक्षक, अर्को एउटा आयोगदेखि अर्को आयोगसम्म बिचमा त शिक्षकहरू सेवानिवृत्त हुनुहुन्छ, त्यो बेला काम गर्ने छोटो अवधिको अस्थायी शिक्षक। त्यो बाहेक अरू कुनै शिक्षकको प्रबन्ध हामीलाई मान्य छैन।
अन्तिममा सर, जस्तो अब आन्दोलन 27 दिन पुगिसक्यो होइन, सरकार टसको मस छ, स्थिति झन्झन बिग्राल हुँदैछ, विद्यालयहरू बन्द छन्, अभिभावकहरू पनि आक्रोशित हुँदैछ, अब कसरी जानुहुन्छ? यदि ऐन ल्याएन, कार्यान्वयन गरेन भने तपाईँहरू के गर्नुहुन्छ अन्तिममा भन्नुहुन्छ?
तपाईँ सरकार टसको मस छैन भन्नुहुन्छ, सरकार त धेरै लत्रिएको छ, धेरै झुकिसकेको छ। अब हामी हाम्रा मागहरू सम्बोधन गराउने दिशामा निकै अगाडि पुगिसकेका छौँ, त्यस्तो स्थिति छैन। संवाद छलफल भइरहेका छन्, तर जे कुरा हामीले खोजेका छौँ त्यो निर्णयमा नपुगिसकेका भएर आन्दोलन लम्बिएको हो।
हस् सर।
मेरो नाम अर्जुन बहादुर नगरकोटी, त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ, कार्की गाउँ माध्यमिक विद्यालय भएको।
आज शिक्षक आन्दोलन कति दिन भयो सर?
आज 27औं दिन
हिजो शिक्षक र प्रहरीबिच झडप भयो, कारण?
भयो। शिक्षक साथीहरू माइती घर मण्डलादेखि बानेश्वरसम्म आउने दैनिक कार्यका तालिका अनुसार सबै साथीहरू नारा जुलुसका साथ आइराखेको थियो। त्यसपछि त्यो ब्यारेलसम्म पुग्दाखेरिको अवस्थामा शिक्षक साथीहरू नारा जुलुस लगाइराखेको बेलामा केही सरकारबाट सञ्चालित मान्छेहरूले त्यो बिचबाट ढुङ्गा प्रहार भएको र त्यो बिचमा चाहिँ शिक्षक र प्रहरीको बिचमा चाहिँ त्यो ब्यारेल धकाला धकाल हुँदाखेरि ब्यारेल पल्टिन गएको र त्यो पछि तुरुन्तै प्रहरीहरूले पानीको फोहोरा अनावश्यक रूपमा चाहिँ पानीको फोहोरा छेप्ने काम र भागिरहेको शिक्षकमाथि लाठी प्रहार काम हुने गर्ने काम भयो र अब घाइते त्यसपछि एउटा स्थानमा बसिरहेका साथीहरूमाथि पनि लाठी प्रहार गर्यो, अनावश्यक रूपमा शक्ति प्रहार गर्यो र शिक्षक 62 जना भन्दा बढी शिक्षक साथीहरूलाई निर्मम हुने गरी घाइते बनाउने काम भयो।
सर सरी सर, म रोक।
र
पत्रकार पनि घाइते छन्।
पत्रकार एकजना प्राइम टेलिभिजन
शिक्षकको हातमा ढुङ्गा भेटियो भन्ने खबर बाहिरियो।
को संवाददातालाई पनि त्यो पानीको फोहोरा ले गर्दाखेरि चाहिँ आँखाको भाग चाहिँ च्यात्तिने काम भयो र उहाँलाई पनि हस्पिटल लाने भयो। यो शिक्षकहरूबाट यो ढुङ्गा हान्ने काम भन्दा पनि सुरुमा सरकारबाट प्रयोग भएका भिजिल्यान्तेहरूबाट ढुङ्गा हान्ने काम भएको जानकारी गराउन चाहन्छु।
अनि शिक्षकको हातमा पनि ढुङ्गा भएको फोटोहरू बाहिरिएको छ नि होइन? सामाजिक सञ्जाल देख्नु भएन तपाईँले?
पछि चाहिँ त्यो पछि प्रतिकार गर्ने क्रममा चाहिँ केही शिक्षक साथीहरूबाट पनि ढुङ्गा प्रहार चाहिँ पछिल्लोचोटि भएको तपाईँहरूले पनि देख्नुभएको छ।
शिक्षकहरूले प्रतिकार गर्नुभयो तपाईँहरूले?
अथवा पूर्वाग्रही ढङ्गले त्यो गरेको हुनसक्छ। त्यसले गर्दाखेरि केही केही कुरो केही केही स्थानीय तहको त्यस्तो कुरो आएछ, तर उहाँहरूले पनि बुझ्नु भएपछि
अभिभावकले पढाउन थालिसके भन्ने आयो, शिक्षकहरू अभावमा अब अभिभावकले पढाउन थाले भन्ने कुरो आएको छ।
त्यो त अराजकताको पराकाष्ठ हो। यदि 15 दिन 20 दिन चाहिँ त्यहाँ अभिभावकले चाहिँ त्यहाँ त्यही खालको गर्ने हो भने हामीले त्यो विद्यार्थी अराजक भएको हामीले देख्न पर्नेछ र हामीले 2 महिना लगाएर विद्यार्थीलाई फेरि ट्र्याकमा ल्याउनको लागि धेरै गाह्रो हुनेछ। तपाईँले पनि त्यही देख्नुभएको भिडियो देख्नुभएको छ। त्यहाँ भएका अभिभावकहरू उहाँहरूले त्यो जुन तरिकाले त्यो काम गर्नुभएको छ त्यो गलत छ। त्यो तरिकाले हाम्रो माग मुद्दा अलिकति बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। उहाँले त्यो राम्रो काम गर्नुभएको छैन।
अब शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ भन्नुहोस् त?
हाम्रो आन्दोलन भनेको हामी सडकमा छौँ। नेपाल सरकारलाई हामीलाई जुन हाम्रो माग मुद्दा छ, नेपाल सरकारसँग भएको 3 चोटिको सहमति अनुसारको माग मुद्दा सफल हुने गरी त्यसलाई कार्यान्वयन गरी विद्यालय शिक्षा ऐन जुन दिन ल्याउँछ त्यो दिन हाम्रो माग मुद्दा सिद्धिन्छ। त्यसैले हामीले नेपाल सरकारलाई त्यो एउटा चाहिँ सहज अवस्था ल्याउनको लागि हाम्रो अनुरोध आग्रह यो हाम्रो सडकबाट भइराखेको छ। जुन दिन त्यो सफल हुन्छ त्यो दिनबाट हाम्रो आन्दोलन अन्त हुन्छ।
म तुलसा पोखरेल, मेरो विद्यालय चाहिँ चितवन कुरिन्टार स्थित सर्वशान्ति माध्यमिक विद्यालय। म त्यहाँको अङ्ग्रेजी शिक्षक हुँ। एउटा छोटो कविता लिएर आएको छु। भनौँ, हामी शिक्षक शान्तिपूर्ण आन्दोलनमा थियौँ। हामी शिक्षक शान्तिपूर्ण आन्दोलनमा थियौँ, किनकि बौद्धिक वर्गले आन्दोलन गर्ने गोलाले होइन बौद्धिक आगोले हो। किनकि बौद्धिक वर्गले आन्दोलन गर्ने गोलाले होइन बौद्धिक आगोले हो। तर तिमीले शिक्षकमाथि लाठी बर्सायौ, पानीको फोहोराले हान्यौ, अब हेरिराख शिक्षा ऐन लेख्ने यिनै हातहरूले हो। तिमीले शिक्षकमाथि लाठी बर्सायौ, पानीको फोहोराले हान्यौ, अब हेरिराख सरकार शिक्षा ऐन लेख्ने यिनै हातहरूले हो। हामीलाई सडकमा तिमीले नै ल्यायौ, हामीलाई सडकमा तिमीले नै ल्यायौ। विद्यार्थीको भविष्य कोर्ने शिक्षकहरूलाई आँधी तुफान झैँ आन्दोलित बनायौ। हेर्दैछौँ हामी कति कुल्चिन्छौ तिमी शासनको अहङ्कारले, हेर्दैछौँ हामी कति कुल्चिन्छौ तिमी शासनको अहङ्कारले। छिट्टै घुँडा टेक्नेछ हाम्रो अगाडि तिम्रो पनि पुलिस दमनले, छिट्टै घुँडा टेक्नेछ हाम्रो अगाडि तिम्रो पनि पुलिस दमनले। कान खोलेर सुन ए सरकार, कान खोलेर सुन ए सरकार, शिक्षा बिनाको तिम्रो शक्ति र बल अधुरो नै रहनेछ। कान खोलेर सुन ए सरकार, शिक्षा बिनाको तिम्रो शक्ति र बल अधुरो नै रहनेछ। शिक्षकलाई दबाएर के गर्छौ र, शिक्षक बिनाको देश अन्धकार नै हुनेछ। आज त हामी शिक्षक मात्र आन्दोलनमा छौँ, आज त हामी शिक्षक मात्र आन्दोलनमा छौँ, भोलि इतिहास उठ्नेछ। हेर्दै जाऊ न सरकार, शिक्षकलाई दबाउने तिम्रो षड्यन्त्र अब कसरी चकनाचुर हुनेछ। हेर्दै जाऊ न सरकार, शिक्षकलाई दबाउने तिम्रो षड्यन्त्र अब कसरी चकनाचुर हुनेछ।
म्याम, तपाईँलाई के लाग्छ यो आन्दोलन तपाईँको सफल हुन्छ, शिक्षा ऐन आउला जस्तो लाग्छ तपाईँलाई?
हामी शिक्षा ऐन नलिई त जाँदै जाँदैनौँ सर, त्यसैले यो सफल त हुनै परिहाल्छ।
आज 27 दिन भयो, आउने छाँटकाट छैन, सरकार टसको मस छ, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यसरी सरकारले हामीलाई कहिलेसम्म हेपिराख्छ होला? हामी पनि जानेवाला छैनौँ होइन। बरु हामी यो जुन हामीले भइरहेको विद्यार्थीहरूको क्षति छ, पढाइको क्षति, त्यसको हामी जसरी पनि परिपूर्ति गर्नेछौँ। बरु हामी अनलाइन क्लास चलाएर हुन्छ कि बिदामा सञ्चालन गरेर हुन्छ कि, तर हामी शिक्षा ऐन नलिई चाहिँ जानेवालामा छैनौँ सर।
घटनालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँका शिक्षक साथीहरू घाइते भए होइन, कसरी लिनुहुन्छ त्यो घटना, कसरी घट्यो, कसरी लिनु भएको छ त्यो घटना?
यो त सरकारको एउटा बर्बरता हो सर, किनभने शिक्षकहरू शान्तिपूर्ण आन्दोलनमा थिए होइन। हामी बौद्धिक वर्गले गर्ने आन्दोलन भनेको हात हतियार उठाएर ढुङ्गा मुढाले पक्कै पनि थिएन। हामी शान्तिपूर्ण आन्दोलनमा हुँदाखेरि प्रहरी दमन गर्नु भनेको सरकारको कायरता हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
चितवन जिल्ला अन्तर्गत पर्ने सर्वशान्ति माविको नेपाली टिचर। मैले एउटा सानो कविता यहाँ प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। 28 सालको पुरानो ऐन खारेज गरिदेऊ सरकार, 28 सालको पुरानो ऐन खारेज गरिदेऊ सरकार, अग्रगामी शिक्षा ऐन छिटो लागू गर सरकार, अग्रगामी शिक्षा ऐन छिटो लागू गर सरकार। शिक्षक हितको लागि मात्र होइन हामी बोलिरहेको, शिक्षक हितको लागि मात्र होइन हामी बोलिरहेको, जाग्ने होइन र सरकार, महसुस भएको छ सुतिरहेको, जाग्ने होइन र सरकार, महसुस भएको छ सुतिरहेको। घाम पानी नभनी केही सडकमा उत्रिएको, घाम पानी नभनी केही सडकमा उत्रिएको, 26 दिनसम्म नसुनी केही किन सरकार लत्रिएको, 26 दिनसम्म पनि नसुनी केही किन सरकार लत्रिएको। शैक्षिक सुशासनका लागि आवाज हामी उठाएको, शैक्षिक सुशासनका लागि आवाज हामी उठाएको, अनावश्यक भरमछरी शिक्षकलाई बिच्काएको, अनावश्यक भरमछरी शिक्षकलाई बिच्काएको। शिक्षकका आवाज सुनि शिक्षा ऐन जारी गरे, शिक्षकका आवाज सुनि शिक्षा ऐन जारी गरे, जस पाउनेछ यो सरकारले अग्रगामी पाइला चाले, जस पाउनेछ यो सरकारले अग्रगामी पाइला चाले। अविलम्ब वार्ता गरी आन्दोलनको निकास देऊ, अविलम्ब वार्ता गरी आन्दोलनको निकास देऊ, मक्किएको एन च्याती नयाँ शिक्षा एन देऊ, मक्किएको एन च्याती नयाँ शिक्षा एन देऊ। धन्यवाद।
हस्, धन्यवाद सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, तपाईँहरू आज फेरि हिजो त्यत्रो ठुलो मुठभेड भयो, सयौँको सङ्ख्यामा शिक्षक साथीहरू घाइते भए, प्रहरी जवानहरू पनि कतिपय घाइते भएका छन्। तपाईँहरू शान्तिपूर्णबाट अब एकदम मुठभेडमा जाने मनस्थितिमा आएको शिक्षक आन्दोलन।
हामी आफू मुठभेडमा आउन चाहिरहेका छैनौँ, तर सरकारले बारम्बार जिस्काइरहेको छ हामीलाई। यो जिस्काइरह्यो भने शिक्षा मन्त्री त खुस्किसकेका छ, प्रधानमन्त्री पनि खुस्किन सक्छ।
तपाईँहरूको आजको आन्दोलनमा केपी शर्मा ओलीको राजीनामा माग पनि आयो। तपाईँहरू शिक्षकहरूले आफ्ना माग पो पुरा गर्ने त प्रधानमन्त्रीको राजीनामा माग दिने
हामीले हाम्रो शिक्षा ऐन जारी गर भनेर चार चारवटा अधिवेशन पुरा हुँदासम्म चाहिँ शिक्षा ऐन जारी गर्दैन। 28 सालको ऐनले चाहिँ अहिले पनि हामीलाई शासन गर्छ। अनि त्यो नयाँ ऐन बनाइ भन्दाखेरि विभिन्न प्रकारका चाहिँ वितण्डाहरू मचाएर हामीलाई महिनौसम्म चाहिँ सडकमा सुताउने सरकारका विरुद्ध, अनि शिक्षकले चाहिँ यो सरकारका विरुद्ध नारा लाउन सुहाउँदैन।
तपाईँहरू पनि त त्यही पार्टीका अथवा एमाले, काङ्ग्रेस, माओवादी कार्यकर्ता होला सायद।
हामी कसैको कार्यकर्ता होइन, हामी विशुद्ध शिक्षक महासङ्घको नेतृत्वमा सबै नेपाली शिक्षकहरू आज आन्दोलनमा छन्। यी पार्टीका मान्छेहरू हामीलाई जिस्काइरहेका छन्। हिजो उनीहरूले धेरै ठाउँमा आफ्नो राजनीतिक स्वार्थका लागि विभिन्न शिक्षकहरूलाई प्रयोग गरे, तर अबका दिनमा उनीहरूले देख्छन् नेपाली शिक्षकहरू एकजुट छन्। अहिले पनि फुटाउने धेरै प्रयासहरू भएका छन्, तर हामी फुट्दैनौँ। पार्टीको यदि सदस्यता कोही साथीले ल्याएको छ भने त्यो सडकमा चेत्न तयार छ।
अब कसरी जानुहुन्छ? तपाईँको अब माग पुरा हुने स्थिति त लगभग लगभग कमै जस्तो देखिन्छ होइन, सकिँदैन भन्ने स्थिति पनि छ सरकारको। तपाईँहरू आन्दोलित हुँदै हुनुहुन्छ, झन् झन् उग्र बन्दैछ तपाईँहरूको आन्दोलन, कसरी जानुहुन्छ तपाईँहरू?
तपाईँहरूले हाम्रो माग पुरा हुन्न होला भनेर सोच्नु भएको छ होला। नेपाली शिक्षकको यो आन्दोलनले हाम्रो माग पुरा भएन भने सरकार त के सिंहदरबार घेरेर मन्त्रीले राजीनामा दिइसकेकी छन्। यो देशको प्रधानमन्त्रीले पनि राजीनामा दिन बाध्य हुन्छ, सत्ता चेन्ज हुन्छ। त्यस्तै भयो भने भोलि व्यवस्थामा पनि सोच्नुपर्ने हुनसक्छ।
तपाईँहरूले चाहिँ यो आन्दोलनले चाहिँ सरकार चेन्ज सँगसँगै यदि भएन भने चाहिँ सब व्यवस्थै चेन्ज भने चाहिँ राजतन्त्र ल्याउनुहुन्छ तपाईँहरू? त्यसो भए
हामी राजतन्त्रको पक्षमा होइन। यस्तो नालायक दलाल सरकारहरू जसले आफ्नो चाहिँ भ्रष्टाचारका लागि सबै देशको बजेट आफ्नो पन्जामा पारेर देशमा काम गर्ने श्रमिकहरूलाई शोषण गर्न चाहिरहेका हुन् भने यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ, तर सधैँ काङ्ग्रेस, एमाले र माओवादी हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन।
अर्को नयाँ विकल्प आउन सक्छ भन्नु खोजेको
आउन सक्छ। नेपाली शिक्षकले चाह्यो भने धेरै राजनीतिक परिवर्तनहरू भएका छन्। यिनका कसैले गोठालो बन्ने चाहिँ हामी चाहन्नौँ, किनभने यिनीहरू आफू भ्रष्टाचार गर्नको लागि बजेटलाई आफ्नो कब्जामा राख्ने, दैनिक रूपमा ज्यालादारी गर्ने मजदुरहरूलाई ठग्ने र रकमलाई चाहिँ आफ्नो पन्जामा पार्ने प्रपञ्च हो। नभए यिनीहरूले पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारको रकमले मात्रै हाम्रा मागहरू सम्बोधन हुन सक्छन्। उनीहरूले किन त्यो गर्न सक्दैनन्?
भनेपछि भ्रष्टाचार रोक्यो भने यिनीहरूले गरेका जुन अनियमितताहरू छन् ती रोक्यो भने मात्र तपाईँहरूको यो आर्थिक व्यवस्थापन गर्न सकिन्छ भन्ने हो सरको भनाइ।
हो नि त, यो हाम्रो आन्दोलन त नेपाली जनतालाई पनि सुखी बनाउँदैछ, किनभने यी भ्रष्टहरूको दिमाग हल्लिसकेको छ, यी भ्रष्टहरूको मुटु हल्लिसकेको छ। किनभने नेपाली शिक्षकहरूले धेरै बुझेका छन्। समाजमा गएर यी भ्रष्टहरूको बारेमा हामीले भोलिका दिनमा भन्यौँ भने यिनीहरूको ठेक्का पट्टामा चाहिँ राजनीति चल्दैन।
भनेर भनेका छन् त, होइन? हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। कतिपय पालिकाले स्कुल फर्काउन पनि भन्नुभएको छ, होइन? तर हामी शिक्षकले आन्दोलन हिंसात्मक बनाउने, ढुङ्गा मुढा गर्ने नीति छैन भन्ने कुरा त आज 27औं दिनसम्म त्यो स्टेजबाट बारम्बार संयमित हुनुहोस्, अनुशासित हुनुहोस्, दुबोमा नउक्लिनुहोस्, दुबो नकुल्चिनुहोस् भनेर बारम्बार उहाँहरूले भनिरहनु भएको छ। हामी त्यो टेरिरहेछौँ। यहाँहरूले देख्नु होला, सामान्य एउटा पानीको बोतल खोलेको त्यो कागजको टुक्रा पनि हामी खल्तीमा हालेर हिँडिरहेछौँ। हामीले त्यहाँ सडकमा फालेका छैनौँ। त्यो दृश्य देख्नु भयो होला सायद।
ठिकै छ, शिक्षक र अब सरकारबिच वार्ता भइरहेको छ होइन, यता फेरि अब झडप भइरहेको छ, के हो भन्नुहोस् त, के भइरहेछ?
त्यही त सरकारबिच वार्ता अनौपचारिक औपचारिक रूपमा वार्ता भएको भन्ने समाचार हामीले पनि समाचार सुन्ने हो, तर ती वार्ताहरू सामान्यतया परिणाममुखी हुन नसकेको, निष्कर्षमा पुग्न नसकेको भन्ने कुराहरू नै आइरहेको भएर आन्दोलन रोकिएको अवस्था छैन। महासङ्घ अहिले पनि आन्दोलन निरन्तर जारी छ भनिरहेकै छ। हामी त्यही महासङ्घको आन्दोलन घोषणा अन्तर्गत त्यहाँ आन्दोलनमा निरन्तर उपस्थित भइरहेका छौँ। सरकारबिच औपचारिक अनौपचारिक सरकार र महासङ्घबिच वार्ता त भएको भन्ने कुरा सुन्नमा आएको छ, तर ती परिणाममुखी हुन सकेनन्, निष्कर्षमा पुग्न सकेनन् भन्ने कुराहरू पनि आइरहेका छन्, होइन? त्यो कारणले गर्दा सरकार शिक्षाप्रति संवेदनशील छैन भन्ने कुरा अझ मलाई एउटा उदाहरण थियो तपाईँको, सायद यो अलिकति 2 मिनट समय लाग्न सक्छ, होइन? म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। सामान्यभन्दा सामान्य कुरा पनि शिक्षाको गुणस्तर आएन, विद्यार्थी फेल भयो भनेर हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ, हामीले सुन्यौँ। तर अहिले पनि देशभरका प्रस्तावित माध्यमिक विद्यालयमा सङ्घीय सरकार र प्रदेश सरकारले स्थायी दरबन्दी नभएको ठाउँमा दिने जुन अनुदान छ नि, के भन्छ? साइन्स, म्याथ र इङ्ग्लिस मात्रै नियुक्ति गर भन्छ, अरू विषय नियुक्ति गर्नै दिँदैन। त्यसको शिकार जस्तै मेरो विद्यालय भएको छ, होइन? 3वटा 5वटा दरबन्दी दिन्छ, साइन्स म्याथ इङ्ग्लिसभन्दा नियुक्ति नगर भन्छ, अनि एकाउन्ट चाहिँ पढाउने टिचर नभएर हामीले के गर्नु परेको छ? त्यो विषय नै स्कुलबाट खारेज गर्नुपर्ने अवस्थामा पुग्यौँ हामी होइन, हामी पटक्कै छैनौँ।
आज झडप गर्ने
म अहिले पनि अगाडि बसेर नारा लगाए पनि साथीहरूलाई छेक्ने प्रयत्नमा छु।
बदला लिने भन्ने।
होइन, होइन, त्यो हाम्रो नियत, त्यो हाम्रो नीति, त्यसको बदला लिने भन्ने कुरा त हामीसँग पूर्वाग्रह राख्ने, बदला लिने, आक्रमण गर्ने भन्ने कुराको त्यो नीतिमा छँदै छैन। हाम्रा साथीहरू देख्न सक्नुहुन्छ, अगाडि नै बसेर पुलिस सँगसँगै हात बाँधेर छेकिरहनु भएको छ, त्यो तपाईँले देख्नु नै भएको छ। बदला लिने अथवा फेरि यसको हिजोको ढुङ्गाको बदला ढुङ्गाले तिर्ने, लाठीको बदला लाठीले तिर्ने भन्ने खालको हाम्रो नीति छैन। हामी त्यसो गर्दैनौँ।
शान्तिपूर्ण आन्दोलन। कर्मचारीलाई विद्यालय फर्काउने वातावरण बनायो सरकार भनेर सरकारलाई एउटा दबाव सिर्जना गरेको, सरकारले त्यसको सुनाइ गरेको छैन। यसको फैसला चाहिँ सर्वोच्चले गरोस् भन्न चाहन्छु।
थुप्रै गाउँपालिकाले पनि अब राजीनामा दिनुहोस् भनिरहेको छ, तपाईँलाई समयमा पढाउन आउनुहोस् भनिरहेको छ।
त्यो थुप्रै गाउँपालिका, धेरै ठाउँका गाउँपालिकाहरूले शिक्षकलाई अपमानित गर्ने हिसाबले तपाईँहरू या त फिर्ता हुनुहोस्, विद्यालय फिर्ता हुनुहोस्, या त राजीनामा गर्नुहोस् भनेको छ। सरकारको यो हामीले कुनै एउटा शिक्षकको लागि, कुनै एउटा व्यक्तिको लागि हामीले आन्दोलन गरेका होइनौँ। समग्र नेपाली अभिभावक, विद्यार्थी, सञ्चारकर्मी, प्रहरी, जति पनि बालबालिकाहरू छन् यिनीहरूको हितको निमित्त पुरानो 28 सालभन्दा अगाडिको शिक्षा ऐनलाई परिवर्तन गर्नको लागि हामीले अग्रगामी शिक्षा ऐन चाहियो भनेर मात्र हामी आन्दोलन गरेका हौँ। यस्तो रवाया गर्ने जोसुकै स्थानीय सरकार होस्, जोसुकै उसको हामी घोर भर्सना गर्न चाहन्छौँ।